पार्टी सभापतिले के गर्नुपर्छ र हामी 8 जनाले के गर्नुपर्छ, के यसरी गइदिए चाहिँ हामीले चुनाव जित्थ्यौँ, नबाँडिदिए हुन्थ्यो, भोलिका दिनमा अन्य राजनीतिक दलहरूले पनि हामीलाई प्रयोग गर्न खोज्छन्, त्यो अवस्था हुँदै गर्दाखेरि तपाईँहरू मिलेर अगाडि जाने होला भन्ने एउटा सौहार्द संवाद भनौँ न अथवा मनका कुरा पनि गर्ने हामीले अवसर पाएका छौँ।
मैले उहाँलाई स्वास्थ्य सोधेँ कस्तो छ के छ होइन, र उहाँको जिज्ञासा चाहिँ के थियो भने कि हामी 9 जना एउटै हौँ होइन, हामी 9 जना एउटै हौँ।
राम्रो थियो भेट है। अब
त्यो युनिटी जुन आज हामीले देखिरहेछौँ त्यो युनिटी अझै पनि कन्टिन्यू हुनपर्छ, अझै त्यो युनिटी कन्टिन्यू हुनपर्छ हाम्रो। र जो एकजना आए पनि हामी 8 जना जुन जसरी हामी भनिरहेछौँ त्यस्तै नै हामी साँच्चीकै साथ दिने हो कि होइन, त्यही थियो उहाँको जिज्ञासा।
पार्टी सङ्गठन निर्माणमा हामी लाग्नु पर्यो। रूपन्देही क्षेत्र नम्बर 3 को चुनावको निम्ति हामी लाग्नु पर्यो। सबै साथीहरू एक मन भएर अगाडि बढ्नु पर्यो, होइन। यो तपाईँको ऐतिहासिक जुन क्षण छ, जुन एउटा मुभमेन्ट चलेको छ, त्यो मुभमेन्टलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भनेर हामीलाई शुभकामना दिनुभयो।
अब आज एकजना उम्मेदवार चाहिँ टुङ्गिँदै हुनुहुन्छ तपाईँ 9 जना मध्ये चाहिँ, यो विषयमा चाहिँ के कुराकानी भयो?
हजुर, त्यही आज एकजना जो उम्मेदवार टुङ्गिँदैछ त्यो एउटा विधिबाटै उम्मेदवार टुङ्गिन्छ, यहाँभित्रबाट टुङ्गिने पनि होइन, होइन। रविजीलाई पनि हालसम्म को हो उम्मेदवार भन्ने जानकारी छैन। यो पारदर्शिता हामी मेन्टेन गर्न सफल भएका छौँ। यो पारदर्शिता मेन्टेन गर्ने क्रमको यो प्रक्रियामा के कठिनाइहरू भयो होला, तपाईँहरू चित्त नदुखाउनु होला, तर यो चाहिँ भनेको पार्टी निर्माणकै अभियानमा भएको कुरा हो, होइन। तसर्थ चाहिँ तपाईँहरूले यसमा सबैले एक मन भएर जसले उम्मेदवारी पाए पनि लाग्नुहोस् भनेर हामीलाई एउटा मोटिभेसन पनि दिनुभयो। त्यसमा हामी लाग्न भनेर पहिले तयारै छौँ, नलाग्ने भन्ने कुरै छैन। यत्रो संसारै लागिरहेको छ, होइन, रूपन्देही 3 को लागि भनेपछि हामी अझै आकाङ्क्षीहरू त नलाग्ने भन्ने त प्रश्नै उठ्दैन।
केही।
एउटा भेटघाट हो, जुन भेटघाटमा मैले के एक्सपेक्ट गरेको छु भन्दा उहाँबाट मार्गदर्शनको एक्सपेक्ट गरेको छु। उहाँले पक्का पनि उहाँको मनमा खेलेका, उहाँले देखेका, उहाँले भोगेका चिजहरू जति छ रूपन्देही तीनसँग सम्बन्धित, त्यो चाहिँ हामीलाई भन्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुर,
जुन अवस्थामा उहाँलाई भैरहवा कारागारमा गैर कानुनी रूपमा नै राखिएको मैले भनेर भन्ने गरेको छु, उहाँलाई उहाँको सेक्युरिटीको रिजन देखाएर उहाँलाई गोल घरमा भनौँ न अथवा सोलिटरी कन्फाइनमेन्टको रूपमा चाहिँ उहाँलाई राखिएको थियो र उहाँलाई कसैसँग उहाँलाई ह्युमन राइट्सका कुराहरूलाई पनि डिसरिगार्ड गरेर हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा त्यसरी राख्न पाइँदैन भनेर पनि भनेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसपछि विज्ञप्ति निकाल्यो। त्यस्तो अवस्था थियो। यहाँ के छ भन्ने पनि मलाई कौतूहलता थियो। त्यसपछि यहाँ आएर हेर्दै गर्दाखेरि त्यस्तो अवस्था रहेनछ। त्यसले गर्दाखेरि उहाँको अलिकति स्वास्थ्यमा पनि सुधार आइरहेको चाहिँ मैले देखिरहेको छु र उहाँ एकदम एक्साइटेड हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 3 को चुनावले संसारभरि नै चुनावको राम्रो सन्देश दिने भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। 84मा आउँदै गरेको भेल बाढी भनौँ है, त्यो बाढी चाहिँ देशैभरिलाई र संसारभरिलाई पनि एउटा सङ्केत जाने भयो भनेर पनि उहाँले दियोस् र तपाईँहरू पनि त्यस्तै मेहनत गर्नुहोस् भनेर पनि हामीलाई मोटिभेट गर्दै हुनुहुन्छ।
यो रूपन्देही 3 को जनता अथवा रूपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। यो एउटा अहिलेको यो चुनाव मात्र नभएर बारम्बार हामीले भन्ने गरेका छौँ, यो रिभोल्युसनको एउटा पहिलो सङ्केत हुन जान्छ यो। त्यसले गर्दाखेरि हामी जस्तो जति पनि व्यक्तिहरू यहाँ छौँ, हामीले रूपन्देहीमा के दिन सक्छौँ भन्दा एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको देख्न चाहन्छौँ अथवा चाहिँ त्यो दिन सक्छौँ। र रूपन्देहीको जनताले हामीसँग पाउने भनेको हामीसँग एउटा विश्वास हो र एउटा चाहिँ आशालाई अब भनौँ न, यो आशालाई एउटा चाहिँ रियालिटीमा कन्भर्ट गर्ने एउटा माध्यम हो। र यो माध्यम रूपन्देहीमा मात्र नभएर, यो कुरा रूपन्देहीमा मात्र नभएर आउने 84 को जुन देशभरि हुँदैछ त्यो चिजलाई एउटा चाहिँ घन्टी पनि हुन्छ भन्ने किसिमले मैले लिएको छु। हजुर,
त्यसको लागि मार्ग प्रशस्त, अहिले मार्ग नै बनाउने उसमा लागिराख्नु भएको छ होइन तपाईँहरू?
एकदमै हजुर, यसलाई एउटा सङ्केतको रूपमा चाहिँ हामी लागेको छौँ। र यो 17 महिनामा तपाईँहरू सबैलाई थाहा छ, यो 17 महिनामा हामीले धेरै त के गर्न सक्छौँ र, तर यो 17 महिनामा एउटा इक्जाम्पल चाहिँ क्रिएट गर्न सक्छौँ, एउटा उदाहरण चाहिँ हामी क्रिएट गर्न सक्छौँ। जस्तै अहिले हामीले चाहिँ एउटा नयाँ सिस्टमलाई इन्ट्रोड्युस गर्ने, पोलिटिकल सिस्टमलाई यो देशमा, यसले धेरै व्यक्तिहरूलाई यसले चाहिँ अट्र्याक्ट पनि गरेको छ र धेरै सराहनीय काम गर्नु भएको छ पनि भन्नुभएको छ। र त्यसमा हामी पनि एउटा एज अ क्यान्डिडेट त्यसलाई एकदमै राम्रोसँग डिसिप्लिन वेमा त्यसलाई मानेर पनि अनुसरण गरेका पनि छौँ, त्यसमा हामी खुसी छौँ। हजुर,
अनि डाक्टर साहब, जुन रूपमा छ नि तपाईँहरूको उम्मेदवार छनौट प्रक्रिया चाहिँ लोकसेवा आयोग जस्तो त्यो पुरै परीक्षा दिनुपर्ने, यो त अलिकति मिलेन भन्ने किसिमले कतिपयले बौद्धिक लेभलबाट पनि टिप्पणी आएको छ, यसमा कुन रूपमा लिनु भएको छ?
यसमा चाहिँ मैले त एकदम सहज रूपमा लिएछु। हामी त अब जहिले
ग्राउन्डले चाहिँ स्वीकारेको छ, बौद्धिक लेभलले चाहिँ यो चाहिँ भएन है, यसरी उम्मेदवार कसरी हुन्छ भन्ने किसिमले पनि भनेको छ है।
सायद तपाईँले एकदम सही कुरा सही मान्छेसँग सोध्नुभयो यो प्रश्न, किनभने म एउटा एक्सपिरियन्स मान्छे हो यो, है त। यो मेरो र म भाग्यमानी ठान्छु कि म पहिलो व्यक्ति हो यो देशको जुन यसमा एक्सपिरियन्स पाएँ मैले, अरू आजसम्म कसैले पाउनु भएको छैन। म लक्की हो त्यो मानेमा। अब म तपाईँलाई भन्छु, मैले यति एन्जोय गरेँ यो प्रोसेस। म एज अ ट्रेनर हुँदा हुँदा पनि अहिले एज अ स्टुडेन्ट थिएँ र यसलाई यति मजासँग मैले यसलाई एन्जोय गरेँ। यो एन्जोयमेन्टमा मैले सिकिरहेको थिएँ हजुर। मैले त के भन्छु भने यस्तो त हर पार्टीले गर्नुपर्छ र मलाई विश्वास छ अरूले पनि यो गर्नुहुन्छ। र यति मात्र नभएर इभन हाम्रो ब्युरोक्रेट्सहरूको पनि यसरी नै टाइम टाइममा चाहिँ यो एक्जामिनेसन भइराख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो लाग्छ हजुर। त्यसले गर्दाखेरि विभिन्न मिश्रित यसको फिडब्याक्सहरू त आउँछ नै होइन, तर एज अ क्यान्डिडेट मैले पर्सनली चाहिँ मलाई चाहिँ म चाहिँ यसबाट म चाहिँ बेनिफिट चाहिँ मलाई भयो भन्ने मैले लिएको छु हजुर।
अब जुन रूपमा छ नि यो त राजनीतिक प्रक्रिया हो होइन, अदालतमा त राजनीतिक भागभन्डा हुन्छ भने यहाँ तपाईँहरूले चाहिँ पुरै लोकसेवा आयोग जस्तो गर्न खोजेको नाटकै गर्यो भन्ने पनि छ कि?
अब मान्छेहरूको आफ्नो भनाइ हुन्छ हजुर यसमा, तर यो नाटक होइन। हामी 9 जना मध्येको जुन हामीले जुन प्रोसेस फलो गरिरहेको थियौँ, वास्तवमा हामीलाई पोलिटिकल स्टेटसलाई हामीलाई सिकाइ पनि राखिएको थियो कि यो प्रोसेसमा। त्यसले गर्दाखेरि अब जस्तो भनौँ न, एकैचोटि टिकट पाएर म उठ्छु भनेर भन्नुभन्दा पनि यो प्रोसेसहरू स्टेप वाइज बुझ्दै यहाँसम्म आइपुग्दाखेरि अहिले नेपालको पोलिटिकल ल्यान्डस्केपलाई चाहिँ एकदम कम्फोर्टेबली र कन्फिडेन्टली फेस गर्ने लायकको चाहिँ हामी 9 जना भएको छौँ हजुर।
अब डाक्टर साहब, अब आज सम्भवतः साँझसम्म रिजल्ट आउँछ होइन, रिजल्ट आउँछ, त्यसको प्रतीक्षामा पनि हुनुहुन्छ। त्योभन्दा अगाडि नै रवि लामिछानेज्यूलाई भेट्नुको कारण अब साँझ रिजल्ट आउँदैछ, रिजल्ट आइसकेपछि पनि भेट्न जानु पर्ने होला फेरि, त्योभन्दा अगाडि नै जानुको कारण के हो त तपाईँहरू सबै फेरि?
एकदमै अहिले हामी सामूहिक रूपमा हामी साथमा छौँ भन्ने एउटा भावनाले गर्दाखेरि उहाँसँग जान खोजेको हजुर।
ए रिजल्ट आएपछि साथमा नहुन पनि सक्ने
त्यो होइन, जस्तो यो चिज राम्रो छ भन्दा त्यो नराम्रो भनेर त्यसलाई त्यस्तो भाष्य बनाउनु हुँदैन होइन।
हो।
एउटा स्टेटमेन्टलाई स्टेटमेन्टको तरिकाले त्यसलाई लिने हो।
हजुर,
त्यसले गर्दा अहिले हामी साथमा छौँ भनेर उहाँसँग जुन एउटा साथमा अहिलेसम्म हिँडेको थियौँ, आज छौँ र भविष्यमा पनि हुन्छौँ भन्ने प्रतिबद्धताको लागि आएको जस्तो मलाई लाग्छ र उहाँको गाइडेन्स पनि हो हजुर।
अब हो। अब रवि लामिछानेप्रति विभिन्न किसिमका बुझाइ छन् होइन, काङ्ग्रेसका जिम्मेवार नेताहरूले पनि भनेका छन् अदालत पाँचवटा अदालतले थुनामा राखेको व्यक्ति चाहिँ फेरि सहकारी ठगीमा जस्तो गम्भीर विषयमा राजनीतिक प्रतिशोध भयो भनेर बौद्धिक लेभल पनि अलिकति उतातिर ढल्किँदाखेरि नराम्रो भयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसमा कुन रूपमा लिनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, यो जगजाहेर छ यो कुरा, राजनीतिक प्रतिशोधका कुराहरू यति भइरहेको छ, आइरहेको छ, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले रूपन्देही 3लाई जुन छ त्यहाँ कन्सन्ट्रेट जुन गरिरहेको छौँ, यो एक किसिमको यसलाई चाहिँ एउटा यही सबै चिजलाई काट्न र चिर्नको लागि चाहिँ हामी लागिरहेको छौँ। र उहाँलाई जति पनि यो प्रतिशोधको रूपमा चाहिँ अहिले जति पनि कुराहरू भइरहेको छ त्यो हो भन्ने प्रमाणित त भइसकेको कुराहरू हो यो।
किन भन्दाखेरि यहाँ मेरिट छ कि यहाँ सबै कुराहरू टेस्टेड छ, त्यो टेस्ट भएको वेज भएको यो जोखिएको छ, त्यही कारणले पनि हामी बाँडिँदैनौँ। किन भन्दाखेरि मैले भन्दा अर्कोले बढी अङ्क ल्याउँछ भने त मैले त स्वीकार्नु पऱ्यो नि त होइन, किन भन्दाखेरि प्रक्रिया स्वीकारेको छु नि त मैले, त्यस कारणले हामी बाँडिँदैनौँ।
अब यसैमा मैले थपेँ, तपाईँले आफैले भन्नुभयो होइन प्रक्रिया लेन्थी भयो।
ल लास्ट गर
अहिले त तपाईँहरू एउटा उम्मेदवार सिलेक्सन गर्दै हुनुहुन्छ, 84मा यस्ता सयौँ उम्मेदवारहरू सिलेक्सन गर्नु पर्दा यही प्रक्रियाबाट कति टाइम लिएला, यसले कसरी सिलेक्सन गर्ला, यसले यो प्रक्रिया पुरा गर्न सकिएला?
हो। यस विषयमा मैले पार्टी कार्यवाहक सभापति र त्यसपछि हाम्रो यहाँ सभापतिसँग पनि थोरै कुरा गर्दै गर्दा हामीले के सोच्दैछौँ भन्दाखेरि अब यो लिडरसिप एकाडेमी भन्ने जुन हामीले परिकल्पना गरेका छौँ विधानमा, जसले नेतृत्व उत्पादन गर्ने, त्यो लिडरसिप एकाडेमीलाई चाहिँ एकदम एक्टिभेट गर्ने एउटा चाहिँ हामीले देखिरहेका छौँ, त्यो गर्नुपर्ने अवस्था पनि छ। र दोस्रो अहिलेको यो चुनावपछि लगत्तै हामीले 1-2 महिनापछि चाहिँ अब हुँदै गरेका स्थानीय तह, प्रदेश र केन्द्रको यी तिनटै तहको चुनावमा अब चाहिँ उम्मेदवारी को को हौ, तिमीले अनलाइन भोटिङ गर अथवा के भनौँ, अथवा तिमीले अनलाइन उम्मेदवारी तिमीले कहाँ आफूलाई उचित देखाएको छौ र तिमी कुन तहको नेतृत्व लिन योग्य छौ, त्यसको लागि चाहिँ तिमी अगाडि बढ्नुपर्छ भनेर हामी लगभग क्यान्डिडेट सिलेक्सनमा चाहिँ धेरै अगाडिदेखि नै एक वर्ष, न्यूनतम एक वर्ष अगाडिदेखि यो लिडरसिप एकाडेमीलाई संस्थागत गरेर त्यसको रिजल्ट होइन, अब त्यसलाई अथवा हामी प्रदेशगत अथवा भनौँ न जिल्लागत रूपमा पनि कमिटीहरूलाई यो पावर डेलिगेट गरेर, अहिले त सबै पार्टी सचिवालयले गरिरहेछ नि, यो सबैलाई डेलिगेट गरेर तल्लो तहसम्म चाहिँ हामीले लिडरसिप उत्पादनमा चाहिँ पठायौँ भने मलाई लाग्छ बल्ल हामीले खोजे जस्तो हो। किन भन्दाखेरि अहिले पार्टी सचिवालयले गर्दै गर्दाखेरि बल्ल एउटामा मात्र यत्रो भयो, असु कसरी गर्ने भन्ने भएको छ। अब हामी पार्टी सचिवालयले मात्र गर्दैन, तल्ला तहका कमिटीलाई यो अधिकार प्रत्यायोजन गर्यो र लिडरसिप एकाडेमीलाई पनि हामीले चुस्त दुरुस्त बनायो भने।
मलाई लाग्छ यसमा समस्या आउँदैन। हो, हजुरले भने जस्तो थोरै सर्टेन चाहिँ हामीले गर्नुपर्ने चाहिँ अवश्य छ।
अब त्यहाँ रूपन्देहीको विषयमा ब्रिफिङ पनि गर्नुभयो होला होइन, सम्भवतः तपाईँ उम्मेदवारको आकाङ्क्षी भइसकेपछि सभापतिज्यूले त्यहाँको माहौलको विषयमा ब्रिफिङ गर्दाखेरि के भन्नुभयो?
उहाँ लामो समयसम्म त्यहीँको कारागारमा बसेको अवस्था हुँदै गर्दाखेरि त्यहाँका सबै पोलिटिकल लिडर्सदेखि लिएर त्यहाँका जनतादेखि लिएर त्यहाँका सबै प्रशासकदेखि लिएर त्यहाँका प्रहरीसँग सबैसँग उहाँले नभेटेको अवस्था छैन। उहाँले प्रत्येक समुदायका व्यक्तिहरूसँग भेट्नु भएको छ। त्यो गर्दै गर्दाखेरि उहाँले स्पष्ट रूपमा ल चुनाव जितिने चाहिँ भइयो, अब कति मार्जिनले जितिने भन्नेमा मात्रै हाम्रो प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ उहाँले गरिरहेको अवस्था हुँदै गर्दाखेरि हामी चुनाव लगभग जितिसकेका छौँ भन्ने सन्देश पनि लगभग पार्टी सभापतिले आज पनि दिनुभएको छ र हामी नबाँडियौँ है भन्ने सन्देश पनि उहाँले राम्रोसँग दिनुभएको छ। त्यसमा त उहाँलाई कुनै पनि प्रश्न पनि छैन, हामी बाँडिन्छौँ भन्ने छैन। तर एउटा पोलिटिकल हिसाबले पार्टी सभापतिसँग चुनाव अगाडि भेट्दै गर्दाखेरि त्यसले राम्रो म्यासेज पनि दिने हुनाले हामी यहाँ आज सबैसँग
अधिवक्ता, तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ। रवि लामिछाने अहिले हिरासतमा भित्र कारागारमा हुनुहुन्छ। के तपाईँ आफै कानुनी व्यवसायी भएको कारणले गर्दा तपाईँले कतिको देख्नु भएको छ, उहाँ चाहिँ उच्च अदालतबाट रिहा हुने सम्भावना कतिको देख्नु भएको छ, के भन्नुहुन्छ?
अदालतमा विचाराधीन भएको विषयमा धेरै मैले नबोलिहालौँ एक। दोस्रो भनेको म पर्सनल लयर उहाँको भइसकेको छैन है, मैले तपाईँहरूलाई भन्नु पनि पर्छ। मैले उहाँका विषयहरूमा सार्वजनिक रूपमा लेखी चाहिँ लेखिरहेको छु।
होइन, तपाईँले अलि नजिकबाट हेर्नुभएको छ,
हजुर, मैले त्यसमा केही कुराहरू देखिरहेको छु, चाहिने भन्दा बढी अभियोजनहरू गर्दैन है, सरकार पक्षले चाहिने भन्दा बढी अभियोजन गरिरहेको अवस्था छ एक।
सम्भावना कति देख्नु?
दोस्रो, पहिला चाहिँ कुनै पनि खालको अभियोजन नगर्दैन, त्यसपछि पूरक अभियोगमा लगेर सङ्गठित अपराधहरू जोडिदिने, पहिला नगर्ने पछि गएर जोडिदिने खालका अभ्यासहरू पनि हामीले देख्यौँ। चितवन जिल्ला अदालतमा हामीले सङ्गठित अपराधको अभियोजनै नभएको देख्दै गर्दाखेरि त्यहाँ भोलिपल्ट महाधिवक्ताज्यूले जसरी त्यहाँको सरकारी वकिललाई चाहिँ सरुवा गरिदिनु भयो, त्यसबाट राज्य संयन्त्र सबै लागेर हाम्रो पार्टी सभापतिलाई गलाउन खोजिरहेको चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ पोलिटिकल रिभेन्जको रूपमा अथवा पोलिटिकल प्रोसिक्युसन पनि भन्ने शब्द मैले प्रयोग गरेको छु। मेरा सामाजिक सञ्जालमा मैले केही लेखेका कुराहरू तपाईँले हेर्नुभयो भने यसमा त डाउट छैन, यसमा डाउट छैन।
तपाईँ के देख्नु, यो राजनीतिक प्रतिशोध नै हो? तपाईँ जसरी
मैले पार्टी सभापतिलाई मुद्दा चल्नु हुँदैन भनेर भनेको छैन है, फेरि त्यो सन्देश जानु हुँदैन, किन भन्दाखेरि कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन, म पनि छैन होइन, तपाईँ हामी पनि छैनौँ। त्यही भएर मुद्दा चल्नु हुँदैन कसै व्यक्तिलाई भन्ने एउटा कुरा हो, तर चाहिने भन्दा बढी मुद्दा थपारेर जसरी पनि थुनामा राख्नुपर्छ, जसरी पनि सांसद पद निलम्बन गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँ प्रोसिक्युसन भएको छ, त्यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ। आज एउटा चौथो ठुलो दलको नेतालाई यस्तो हुन्छ भने भोलिका दिनमा तपाईँ हामीलाई राज्यले चाहेको खण्डमा कस्तो गराउन सक्छ भन्ने कुरा पनि हामीले बुझेको हुँदै गर्दाखेरि यो मानवाधिकारको लागि भनौँ वा कानुनी शासनको लागि भनौँ, यसका लागि चाहिँ हामी सबै एकजुट भएर पनि अगाडि बढ्नुपर्ने अवस्था छ।
अन्तिममा तपाईँले चुनौती कति छ? एमाले र काङ्ग्रेसको त्यहाँ चाहिँ एकदमै वाइवाई छ, पहिलेदेखि पनि जित्दै आइरहेको छ, तपाईँलाई कतिको चुनौती छ तपाईँहरूलाई
चुनौती म अथवा जो कोही हाम्रो साथी उम्मेदवार हुनुहुन्छ उहाँलाई चुनौती अवश्य पनि अलिअलि त रहने नै छ, तर मलाई लाग्छ रूपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले अवश्य पनि प्रश्न गर्नुहुनेछ कि एमाले र काङ्ग्रेस वा अन्य कुनै राजनीतिक दलबाट कुनै उम्मेदवार आउँदै गर्दाखेरि तिमी कुन विधि र पद्धतिबाट आयो भन्ने प्रश्न चाहिँ उहाँहरूले गर्न छोड्नुहुन्न।
जो हुनुहुन्छ
त्यो नछोड्नु नै, तिमी कुन विधि र पद्धतिबाट तिमीले टिकट लिएर आयो र तिमीभन्दा अर्को उत्कृष्ट नभएको आधार र कारण के हो होइन? पार्टीमा तिम्रो पार्टीबाट तिमीले उम्मेदवार पठाउँदै गर्दाखेरि तिम्रो पार्टीमा कतिजनाले निवेदन हालेका थिए र त्यसको आधार र कारण के टेस्ट गर्यो पार्टीले, मेरिटमा कसरी हेर्यो भन्ने कुरा चाहिँ अवश्य गर्नेछन् र त्यो गर्नु नै सचेत नागरिक हुनु नै मलाई लाग्छ।
जित्ने
जब जनताले प्रश्न गर्न थाल्नेछन् नि त्यसपछि त कसैको पनि केही हुनेवाला छैन। त्यही भएर जित्ने आशा त लगभग हामीले जितिसक्यौँ, कतिको मार्जिन भन्ने प्रश्न चाहिँ हो।
आशा कतिको छ सर?
अब चुनाव जितिसक्यौँ हामीले, कतिको मार्जिनले, कति मतले, 4000 मतले जित्ने, 8000 मतले जित्ने वा 10,000 मतले।
भनेपछि तपाईँ त्यो आँकडा त्यो।
र त्यो जाँदै गर्दाको सजाय स्वरूप एउटा प्रतिशोधको राजनीतिक यात्रा उहाँको सुरु भयो र आज उहाँको गृहस्थान नै कारागार बनाएर छोडिदिनु भएको छ। अब यो देशलाई चाहिँ एकदमै लज्जास्पद स्थिति हो। जसले राम्रो गर्छु, राम्रो काम गर्छु भन्नेको ठाउँ चाहिँ नि कारागार रहेछ र जसले नराम्रो काम गर्छु, म चोरेर खान्छु, भ्रष्टाचार गर्छु भन्ने चाहिँ खुल्लेआम घुम्ने रहेछ होइन। त्यो परिभाषा चाहिँ आज नेपाली जनताले पढ्न पाउनु भएको छ। र अहिले यो उम्मेदवारीको हकमा पनि हिजो विगतमा।
हामीले छान्दै गरेको विधि पद्धति अरूको भन्दा फरक थियो र त्यसलाई परिष्कृत गरेर आज अझै फरक ढङ्गले हामीले प्रस्तुत गरेका छौँ होइन। र अहिले चाहिँ देशैभरिबाट नभइकन रूपन्देही क्षेत्र नम्बर 3 को भूगोलमा पनि 101 अब्बल देश चलाउन सक्ने योग्य नागरिक हुनुहुन्छ भन्नेको प्रमाण हो यो आजको 9 जना उम्मेदवार उभिनु।
अब जुन रूपमा छ नि तपाईँहरूको यो उम्मेदवारी छनौट प्रक्रियाको त चौतर्फी रूपमा जनताले तारिफ गरेका छन्, कतिपयले यो लोकसेवा आयोग जस्तै हुन थाल्यो भनेका छन्, यसलाई कुन रूपमा लिनुभएको छ?
यस्तो लोककै सेवा गर्छौँ भनेर नै हामी आएको हो पक्कै पनि होइन। तर जागिर खाने लोकसेवा भन्दा पनि जनताको मुद्दा र उठाएर एउटा नीतिलाई विधि पद्धतिमा ढालेर नेपाली जनतालाई सुविधा दिने यो अभियानको लोकसेवामा हामी छौँ। त्यसले गर्दा डेफिनेटली लोकसेवा आयोगभन्दा कडा हुनुपर्छ र यो राम्रो अभ्यास पनि हो। देशैले यो अभ्यासको मतलब एउटा तारिफ गरेका छ। र सँगसँगै मलाई के लाग्छ भन्दा एसियामै यो पहिलो पटक हो कि हाम्रो छिमेकी मुलुकहरूले पनि यो सिक्ने हो कि, किनभने राम्रो अभ्यास र एउटा चाहिँ नि राम्रो प्रस्तुति दिन सक्ने खालको एउटा माइन्डलाई बोकेर जाने हो भने मात्रै हामीले परिकल्पना गरेको सुसज्जित संस्कारको एउटा राज्य हामीले संरचना बनाउन सक्छौँ कि भन्ने लाग्छ मलाई।
अब आज यहाँ सभापतिलाई भेटेर के कुराकानी गर्ने जमर्को आँट गर्नु भएको छ?
यसमा त के छ भन्दा हाम्रो यो तपाईँहरूले अघि भनिहाल्नुभयो लोकसेवाको परीक्षा दिँदै गर्दाखेरिको चाहिँ हाम्रो जुन हामी परीक्षार्थी भयौँ र हाम्रा परीक्षा लिने गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूले एक खालको आफ्नो माइन्डसेट बनाइसक्नु भएको छ, एक खालको नम्बर दिइसक्नु भएको छ। आज जस्ट यो देशैले खोजेको एउटा चाहिँ सुखको घडीमा चाहिँ हामी सभापतिलाई भेटेर त्यसको सुरुवात गर्न चाहन्छौँ भन्ने मात्रै, अरू के पनि त्यस्तो फरक होला जस्तो मलाई लाग्दैन।
अब जुन रूपमा तपाईँहरूले होइन आज उम्मेदवारको रिजल्ट आउँदैछ, कतै आफूले टिकट नपायो भने तपाईँहरू रुष्ट भएर फेरि अर्को पार्टीतिर फेरि अर्को उसमा लाग्नु त हुने होइन भन्ने छ कि प्रश्न?
होइन, त्यसको उदाहरण चाहिँ कुसुम आफै ज्वलन्त छ। किन हिजो समानुपातिक उम्मेदवारी दिँदै गर्दाखेरि पनि मैले नपाएको अवस्था हो र त्यो बन्द सूचीबाट आज मैले निकालेर रूपन्देहीको भूगोलमा पनि एउटा परिष्कृत प्रतिस्पर्धी साथीहरू आओस् भन्नका लागि मैले आफ्नो उपस्थिति जनाएको छु दमदार। किन भन्दा म एउटा नेता भइसकेपछि त्यो पनि स्थापनाकालीन हुँदै गर्दा मैले अन्य धेरै नेताहरू जन्माउनुपर्छ, उहाँहरूलाई हौसला दिनुपर्छ भन्ने हेतुले पनि मैले मेरो उम्मेदवारी चाहिँ अब्बलताका साथ दिएको छु र हरेक ठाउँमा अब्बलताका साथ म उभिया छु ताकि म सँगसँगै उभिने प्रतिस्पर्धीहरूले मसँग केही कुरा सिक्न सक्छन् भने सिकुन्, मभन्दा अब्बल कोही छन् भने मैले सिक्न पर्छ भने पनि म सिक्न तयार छु भनेर उभिया हो। त्यही भएर मलाई लाग्दैन कि एकले टिकट पाउँदै गर्दाखेरि अर्को 8 जना चाहिँ पछाडि रहन्छन्। 8 जना झन् एक ढिक्का भएर एउटा थिङ्क ट्याङ्क बनेर चाहिँ देशको विकासमा हामी अगाडि बढ्छौँ।
होइन भन्ने गरिन्छ नि, आफूले पाउँदाखेरि सबै राम्रो, आफूले नपायो भने त भित्र के गर्यो के गर्यो भनेर फेरि बाहिर वक्तव्यबाजी आउने यो चलन छ नि त।
होइन नि, योभन्दा अगाडि पनि आएको थिएन होइन। समानुपातिकमा अब केही विशेष व्यक्तिहरूले आफू निस्किसकेपछि राख्नु त्यो मूर्खता थियो। तर अहिलेको यो यात्रामा चाहिँ सुरुका दिनदेखि 9 जना उम्मेदवारले चाहिँ हामी एक ढिक्का हुन्छौँ, एक ढिक्का छौँ भन्नुभएको छ। र अब आज एकजनाको नाम घोषणा भइसकेपछि पनि सायद एक खालको एउटा एकै थलोमा बसेर काम गर्ने वातावरण बन्छ होला र हामी सँगसँगै हिँड्छौँ, यो यात्रा तय गर्छौँ र निर्वाचनको दिन सकिएर एउटा मतगणना सकिएर परिणाम आउँदाखेरिसम्मको चाहिँ यो यात्रा हाम्रो सँगसँगै भएर त्यसपछि पनि उहाँ सिंहदरबार जाँदै गर्दाखेरि उहाँको पीठ पछाडि चाहिँ यो सांसदहरू टिकट लिएर जितेर गइसकेपछि फर्केर आउँदैन भन्ने जुन भाष्य छ त्यो नेरेसनलाई चिर्नका लागि पनि यी 8 जना चाहिँ भूगोलमै रहेर चाहिँ नि पहरेदारी गर्छन् भन्ने विश्वास म दिलाउन चाहन्छु।
अब जुन रूपमा छ नि।
आदरणीय सभापति रवि लामिछानेलाई भेट्नुको मेजर कारण भनेको त अब हामीले आज 9 जना मध्ये एकजना घोषणा हुने पूर्व तयारी गर्दै गर्दाखेरि यो भेटको विशेष महत्त्व पनि हुन्छ। किनभने अब खास गरी रवि दाईका कतिपय कुराहरू हामीले सुन्नुपर्ने कुराहरू पनि छन्। हामीले रवि दाईको बारेमा बुझ्न दाई यता आइसकेपछि पाएको पनि थिएनौँ प्रत्यक्ष भेटेर। त्यो एउटा स्वाभाविक मानवीय हो, एउटा भेटघाट, अर्को पार्टीगत हो होइन भने अर्को चाहिँ अब उम्मेदवारीको घोषणा हुनु पूर्वको भेटाइ एउटा चाहिँ नि जरुरी हो त्यो एउटा कुरा। हजुर,
अब जुन रूपमा यहाँ नखु कारागारमा आउनु भएको छ होइन, तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ, राजसभाले भनिरहेको छ हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध भयो। तपाईँलाई के लाग्छ, के के कारणले राजनीतिक प्रतिशोध भएको महसुस हुन्छ तपाईँहरूलाई? तपाईँहरू त बौद्धिक, अलिक बौद्धिक वर्ग हो नि त तपाईँहरू त।
र राजनीतिक प्रतिशोध भएको आम सर्वसाधारण समेतलाई थाहा हुने गरी भएको छ होइन। एउटै मुद्दामा कुनै मान्छेलाई थप अरू भए नभएका अभियोगहरू दर्ज गरिन्छ र उसलाई अब यस्तो बनाइन्छ परिस्थिति कि अब कहिले पनि नछुट्ने हो कि भनेर मिडिया पनि तताइन्छ। त्यसै गरेर कानुनका चाहिने नचाहिने नजिर नबसेका समेत उल्झनहरू फसाइन्छ। यो कुरा त प्रष्ट एउटा आम सर्वसाधारणले देखेको कुरा हो र टेक्निकली पनि हामीले देखिरहेछौँ कि जुन मुद्दालाई एउटा कम्पनी ऐनबाट अगाडि बढ्नुपर्ने र त्यसका आफ्नै विधिविधानहरू छन्, त्यसलाई छोडेर दुनियाँभरका सम्पत्ति शुद्धिकरण लगायतका कुराहरू लगाइएको भनेको संसदबाट संसद पदलाई निलम्बित गर्ने उद्देश्यले र भोलिको एउटा उर्वर रूपमा आइरहेको एउटा राजनैतिक नेतृत्व, एउटा चाहिँ देशलाई एउटा नयाँ गतिमा लैजानको लागि अगाडि बढेको नेतालाई निमोठ्ने काम मात्र हो।
अब यो राजसभाको उम्मेदवारी छनौट प्रक्रियालाई चौतर्फी रूपमा जनता लेभलबाट स्वीकार्य भएको छ भने बौद्धिक लेभलले अलि अपाच्य उम्मेदवार बन्नलाई पनि यसरी यो लोकसेवाको परीक्षा दिए जस्तो गर्नुपर्ने भन्ने किसिमले आलोचना पनि भएको छ। यसलाई कुन रूपमा लिनु भएको छ छनौट प्रक्रियालाई तपाईँ आफै सहभागी भइरहँदाखेरि?
यो नयाँ भएको कारणले, मान्छेलाई अभ्यास नभएको कारणले यो के देखियो भने फरक खालको देखिएको मात्र हो र यो परीक्षा जस्तो पनि होइन, यो प्रक्रिया हो। त्यस कारणले झन्झटिलो पनि छैन, किनभने म आफै गरेर आएँ, मलाई हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि के लाग्छ भन्दाखेरि यो नेपाली राजनीतिमा उम्मेदवार छनौट गर्ने नयाँ प्याराडाइमको सुरुवात भयो। मलाई लाग्छ अब ढिलो चाँडो सबै दललाई यसले एउटा मार्ग प्रशस्त गर्छ।
अहिले कतिपयले के भन्छन् भने यो त एकजना उम्मेदवार छनौट गर्न त यत्रो प्रक्रिया, यति लामो प्रक्रिया, 84मा त्यत्रो उम्मेदवार छनौट गर्नुपर्ने हुन्छ देशभरिका, कसरी सम्भव छ, कसरी सक्छ भन्ने किसिमको छ कि?
हामीसँग केन्द्रीय तह छ, केन्द्रीय विभाग छ, प्रदेश तह छ, प्रदेश विभागहरू छन् होइन। त्यसै गरेर जिल्लाको संरचना छ, त्यसै गरेर निर्वाचन क्षेत्रका सबै निर्वाचन क्षेत्रमा स्ट्रक्चरहरू छ। त्यस कारणले के हो भने अहिले यो केन्द्रले पाइलटिङ गर्यो, अब यो कुरा सबैलाई सिकाउँदै 84मा सम्भव छ यो। तर यसलाई के छ भने यसको कन्साइज गर्ने, यसलाई यो विधिमा आएका कतिपय कुराहरू ग्लिचर्सहरूलाई चाहिँ म्यानेज गर्ने र यसलाई चुस्त बनाउने काम त बाँकी नै छ नि। तर यो त पहिलो ट्रायल पनि भव्य सफल भयो।
हजुर, अब जुन रूपमा तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ होइन, योभन्दा अगाडि धेरैजसो प्रक्रियामा चाहिँ सुरुमा चाहिँ खुसी हुने, जब आफूले पाएन टिकट त्यसपछि चाहिँ यो प्रक्रिया नै दोष दिने चलन परिचलन चलिरहेको छ।
हजुर,
यसमा तपाईँको के छ? तपाईँहरू आफू उम्मेदवार नभयो भने यस्तो किसिमको प्रतिक्रिया बाहिर आउँदा त आउँदैन नि?
यो राजनीति गर्न आउँछु भन्ने अन्तिममा औकात देखाउने काम त्यहीँबाट भएको हो कि होइन।
हजुर हजुर,
अब राजनीति गर्न आइसकेपछि त एउटा विधि बनाउने, विधिमा भित्र छिर्ने अनि विधिबाट आएको परिणामलाई स्वीकार्न नसक्ने त राजनीतिक चरित्र भएन नि त।
बाघी उम्मेदवार उठ्ने यो चलन त परिचलन छ,
त्यो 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 गैर राजनैतिक चरित्र हो।
राष्ट्रपाले देखाउँदैन।
त्यो गर्नु हुँदैन, गर्दैन। त्यो गर्ने मान्छे रासोपामा आउँदैन, त्यस्तो मान्छे रासोपा नै हुन सक्दैन। यो प्रश्न छ।
तपाईँहरू जोसुकैले, तपाईँहरू 9 जना मध्ये जोसुकैले उम्मेदवार टिकट पाउनुभयो भने स्वीकार्य छ,
स्वीकार्नुपर्छ, जसले स्वीकार्दैन त्यो रासोपा होइन, Clear cut.
राजसभा होइन, क्लियर कट। अब चुनाव जित्ने आधारहरू के के छन्?
मेरो आधार भनेको एकदमै सिम्पल छ।
तपाईँ त ग्राउन्डमा पनि भिजिट गरिसक्नुभयो।
हेर्नुहोस्, म जनतासँग जोडिएको मान्छे हुँ। म क्षेत्र समितिको सभापति भइराख्दाखेरि टोला मोहल्ला खेत खलिहान घुमेर मैले सङ्गठन निर्माण गरेको छु र त्यहाँका सङ्गठनमा काम गर्दै गर्दा त्यहाँको जनताहरूलाई मैले बताउने गरेको छु रासोपा भनेको किन आउनु पर्यो। पहिलो कुरा रासोपाको उदय जन्म किन हुनु पर्यो, रवि दाई राजनीतिमा किन आउनु पर्यो, यहाँ राजनैतिक एउटा खाडललाई हामीले चाहिँ नि एकदमै दुरावस्थामा भएको देशको राजनीतिलाई उठाउनको लागि आएका हौँ। त्यति मात्र होइन, जनताका मुद्दाहरू धेरै गहिरो ढङ्गले छन्, त्यो मुद्दाहरूलाई बोकेर जानको लागि र आम 3 नम्बर क्षेत्रका जनतालाई थाहा छ, मधु अर्यालले हाम्रो मुद्दालाई राम्रोसँग बोकिदिन्छ, त्यस कारणले एउटा अभिभावकत्व गरिदिन्छ, राजनैतिक रूपमा मात्र नभएर सामाजिक सांस्कृतिक रूपमा र यसको अर्थ राजनीतिको हिसाबले पनि रूपन्देही क्षेत्र नम्बर 3 असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल छ, तर यसलाई सञ्चालन गर्न सकेको छैन अहिलेको राज्य।
जस्तो हाम्रो कुनै पनि एउटा राम्रो काम गर्नु अगाडि हामी आफ्नो अभिभावकलाई भेट्न जान्छौँ नि त, होइन?
हजुर
हो, त्यो किसिमले चाहिँ हामीले आज हामी हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यूलाई एउटा अभिभावकको रूपमा चाहिँ हामीले यहाँ भेट्न आएका छौँ।
हजुर।
अहिले भेट भइसकेको छैन, पर्खाइमै छु र हाम्रो यो दिन चाहिँ भेटाइ चाहिँ यसैको लागि।
अब जुन रूपमा छ नि तपाईँ आज रिजल्ट आउँछ होइन, तपाईँहरूले लामो प्रक्रिया गरेर उम्मेदवार सिलेक्सनको प्रक्रिया टुङ्ग्याउनु भएको छ होइन, आज रिजल्ट आउँछ, प्रारम्भिक चुनावको नतिजा आउँछ भनौँ न।
हजुर,
यदि नतिजाबाट तपाईँ उम्मेदवार हुनु भएन भने के गर्नुहुन्छ? बाघी उम्मेदवारी दिने त होइन नि?
होइन होइन,
त्यो तयारी छैन।
यति हामी अब हामीले पहिलो दिन नै भनेका छौँ कि हामीहरू एकजुट छौँ, हामीहरू सबैजना 9 जना उम्मेदवार नै जो सुकेको नाम अगाडि आए पनि म मेरो तर्फबाट चाहिँ, हुन त हामी सबैजनालाई भनेको छ, तर मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने हामीहरूले एकअर्कालाई साथ दिएर हामीलाई हाम्रो मिसन त म जित्ने होइन नि त, हामीले त पार्टीलाई जिताउने हो नि त हाम्रो उद्देश्य भनेको। त्यही भएर हामीले पार्टीलाई जिताउन म एक्लै होइन, अरू साथी एक्लै भएर होइन कि हाम्रो टिम भएर अगाडि बढ्यो भने मात्रै पनि हामी यो जित सम्भव छ र त्यसमा चाहिँ हामी एकअर्काको साथमा छौँ।
त्यसो भए बाघी उम्मेदवारी हुँदैन, त्यस्तो होइन?
हुँदैन हुँदैन,
हुँदैन। योभन्दा अगाडि त जबसम्म प्रक्रिया चल्छ तबसम्म सबै चिज राम्रो हुन्छ, जब टुङ्गिन्छ र आफ्नो नाम आउँदैन त्यसपछि चाहिँ यो खत्तम हुन्छ नि।
हजुर, होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन, गर्दैनन् गर्दैनन्।
त्यो राजसभाका उम्मेदवारले गर्दैन 9 जना।
यो बाहिर चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहना छ जस्तो लाग्छ मलाई धेरैजनाको चाहिँ। यो एउटाको नाम आउँछ अनि भोलिपल्ट सबैजना झगडा गरेर यताउता मुख फर्काएर हिँड्छन् कि भन्ने खालको उहाँहरूको बुझाइ होला, तर त्यो हुँदैन। हामीहरू एकअर्कामा कमिटेड छौँ र यो सबैजनाको अभियान भनेको एउटै, हाम्रो जित भनेको राजसभाको जित हुनुपर्छ। यहाँ कुनै व्यक्ति रचना छेत्रीले अथवा अन्य कोहीले एकजनाले मात्र जित्ने भनेको त्यो चाहिँ जित होइन। त्यसैले
अब त्यसो भए कसरी अगाडि बढ्नुहुन्छ त चुनावमा?
अब हामी अब पहिला अब आज हाम्रो नाम सार्वजनिक हुँदैछ, अब साँझमा जसरी तपाईँहरू अनभिज्ञ हुनुहुन्छ हामी पनि त्यस्तै गरी अनभिज्ञ नै छौँ। हामीलाई पनि केही थाहा छैन, हामी हिजो मिटिङ बसे पनि हामीलाई थाहा छैन कि को हुँदैछ भनेर। अब तर अब अलिकति कसैलाई त एकदम ढुकढुक पनि भइरहेको होला, अलिक बढी होइन, कसको नाम आउँछ होला, मेरो आउँछ कि आउन्न भन्ने खालको सबैलाई भएको होला, तर मलाई चाहिँ भएको छैन। ढुकढुक त भइरहेछ भनेर ढुकढुक त भइरहेको छ, तर त्यस्तो किसिमको डर होइन, मैले पाउँछु कि पाउँदिनँ कि भन्ने खालको किसिमको छैन। अब जे हुन्छ त्यसलाई स्वीकारेर हिँड्ने भने चाहिँ हामीले चाहिँ प्रतिबद्धता व्यक्त पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ नि, हामी जस्तो एउटा चाहिँ एउटा जिम्मेवार व्यक्तिले कुनै ठाउँमा चाहिँ हामीले गएर हस्ताक्षर गरेर आज जे बोलेको छौँ त्यही होइन, हामी गलतको विरुद्ध नै हिँड्दै गर्दाखेरि हामी आज एउटा कुरा बोल्ने भोलि गएर अर्को खालको व्यवहारमा उतार्न हुँदैन र हामी गर्दैनौँ पनि। र त्यसको लागि चाहिँ हामी सबैजनालाई सँगसँगै
राजसभाले जित्ने सम्भावना कतिको छ? माहौल कस्तो पाउनु भएको छ?
एकदमै माहौल राम्रो छ, एकदमै राम्रो छ माहौल।
राम्रो।
हजुर, यो अब अहिले यो फलाम तातिरहेको बेलामा हान्छ नि, हो त्यही नै भइरहेको छ, फलाम तातिरहेको छ। यो उपनिर्वाचनमा एकचोटि हानेपछि त्यसपछिबाट बन्ने, त्यसपछि त 84को लागि त हाम्रो ढोका खुलिहाल्यो।
चुनौती कतिको?